भगवान गौतम बुद्धले नि भनिरहनु भएको छ, गल्ती गर्ने भन्दा माफी दिने ठुलो हुन्छ भनेर। सो मैले एकचोटिको लागि भनेर उहाँलाई माफी दिएँ, तर उहाँले चाहिँ यही कुरालाई कसरी प्रेजेन्ट गर्नुभयो भने त्यस्तो विकसित देश अमेरिकामा बस्नुहुन्छ र उहाँलाई त्यो पनि थाहा छैन कि सेक्सुअल ह्यारेसमेन्ट भनेको के। उहाँ आफै धामी हुनुहुन्छ, आफै बोक्सी हुनुहुन्छ के हुन्छ नि, आफैले मलाई त्यसरी प्रस्ताव राख्नुभयो, फेरि आफै उल्टो मलाई हुन्छ नि, उल्टो मलाई उसले प्रस्ताव राखेको यस्तो यस्तो कुरा। उहाँलाई चाहिँ मैले हुन्छ नि मलाई रिचार्ज कार्ड पठाउनु, मलाई हुन्छ नि यस्तो गर्नु भनेर मैले उहाँलाई प्रस्ताव राखेको छैन, किनकि एउटा स्क्रिप्ट खासमा चाहिँ के भएको थियो भने चाहिँ ह्यारेसमेन्ट त मलाई भएकै हो होइन, ह्यारेसमेन्ट भएकै हो, अनि इमोसनल ब्ल्याकमेल पनि उहाँले मलाई गर्नै भयो।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन। अखबार अनलाइन टेलिभिजन मार्फत हामीले विभिन्न समसामयिक विषयको विभिन्न जानकारीहरू हामीले निरन्तर रूपमा यहाँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। विभिन्न घटनाक्रम हुन्छ, त्यसै गरी विभिन्न मनोरञ्जन क्षेत्रका व्यक्तिहरूसँगको कुराकानी, विभिन्न राजनीतिज्ञहरूसँगको कुराकानी हामीले यहाँहरूमाझ निरन्तर राखिराखेका छौँ। आज पनि मैले एउटा यस्तो विषय लिएर आएको छु जुन विषयवस्तु पछिल्लो समयमा निकै भाइरल भएको विषय हो। ओल्ड नेपाली म्युजिक अवार्ड जुन अमेरिकामा सम्पन्न हुँदैछ, त्यही म्युजिक अवार्डका लागि दाबी गर्दै गरेकी छिरिङ डोल्मा शेर्पा उर्फ जेनिफरले एउटा स्ट्याटस हालेको थियो केही समय अगाडि र उक्त स्ट्याटसमा अवार्डका आयोजकबाट केही सेक्सुअल हेरेसमेन्ट भयो भनेर त्यतिखेर स्ट्याटस हालिसकेपछि यो विषय निकै चुलिँदै गएको थियो र चुलिँदै गइसकेपछि जुन जेनिफरले आरोप लगाएका सुमन बुढा मगरलाई हामीले पटक पटक वास्तविक कुरो के हो भनेर हामीले सम्पर्क गर्न खोज्यौँ र हामीले कन्ट्याक्टमा पनि बोलायौँ, तर उहाँ आउँछु भनेर पनि आउनु भएन। दुई पक्षको कुरा सुनेर हामीले यहाँहरूमाझ वास्तविक कुरो के थियो भनेर राख्ने प्रयास गरेका थियौँ, तर सुमनजी कन्ट्याक्टमा नआइसकेपछि हामीले छिरिङ डोल्मा शेर्पासँग यो विषयका बारेमा कुराकानी गर्न जाँदैछौँ। ओल्ड नेपाली म्युजिक अवार्डमा के भयो, किन कसरी उहाँलाई चाहिँ सेक्सुअल हेरेसमेन्ट भयो भन्ने कुरा चाहिँ आजको कुराकानीमा उनै छिरिङ डोल्मा शेर्पा उर्फ जेनिफरलाई मैले निम्ताएको छु। उहाँ आइसक्नु भएको छ। छिरिङ डोल्मा शेर्पासँग कति परिचित हुनुहुन्छ र कति अपरिचित पनि हुनुहुन्छ होला। उहाँको परिचय भन्नुपर्दाखेरि 4-5 वर्षदेखि उहाँ निरन्तर यो नेपाली फिल्म इन्डस्ट्री र साङ्गीतिक क्षेत्रमा निरन्तर लाग्दै आउनुभएको छ। उहाँले एउटा शेर्पा समुदायको फिल्ममा नायिकाको भूमिका पनि निभाइसक्नु भएको छ भने त्यसै गरी 3 दर्जनभन्दा बढी म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ। तिनै छिरिङ डोल्मासँगको कुराकानीलाई यहाँहरूमा जोड्न चाहन्छु। स्वागत छ यहाँलाई अखबार अनलाइन टेलिभिजनमा।
धन्यवाद। र अखबार अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्णमा म कलाकार जेनिफर पिनासाको नमस्ते अनि टसिदिले।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज यतिकै बसिरहेको छु, धेरै प्रोजेक्टहरू थियो, अलि पेन्डिङमा छ सबै कुराहरू, त्यही हो।
हजुर, अब जस्तो पछिल्लो समय अमेरिकामा सम्पन्न हुने ओल्ड नेपाली म्युजिक अवार्डमा पनि तपाईँ भाग लिँदै हुनुहुन्छ भन्ने सुनिएको छ।
भाग लिँदै थिएँ र अहिले छैन पनि, छोडी पनि सकेँ।
जस्तो त्यही विषयमा लिएर तपाईँले एउटा फेसबुकमा स्ट्याटस पनि हाल्नु भएको थियो, आयोजकबाट सेक्सुअल हेरेसमेन्ट भयो भनेर। के भएको थियो, कोसँग भएको थियो त्यतिखेर?
हाम्रो आयोजक टिमबाट चाहिँ हाम्रो वर्ल्ड नेपाली म्युजिक अवार्डकै महासचिव चाहिँ उहाँको नाम चाहिँ सुमन बुढा मगर हो। अनि उहाँले चाहिँ म टप 3, I mean top 10मा पऱ्यो भन्ने बित्तिकै उहाँले चाहिँ एकदमै मलाई पोखरा जाऊँ भन्ने, मनाङ जाऊँ होइन, अनि घरिघरि फेसबुकबाट तिमीलाई ब्लक गरिदिन्छु भन्नेदेखि त्यस्तो धेरै नै ब्ल्याकमेल हुन्छ नि, इमोसनल ब्ल्याकमेल सँगसँगै अब सेक्सुअल ह्यारेसमेन्ट गरेको चाहिँ भन्न मिल्दैन, गर्न खोज्नु चाहिँ भएको हो उहाँले भन्न खोज्नु।
तर उहाँले त एउटा मिडियामा अन्तर्वार्ता दिँदै भन्नुभएको छ मैले त्यस्तो केही गरेकै होइन भन्दै हुनुहुन्छ नि।
हजुर, गरेकै होइन भन्दाखेरि पनि अब उहाँ अब एज अ इक्जाम्पल दिन चाहन्छु, उहाँ त्यस्तो विकसित देश अमेरिकामा बस्नुहुन्छ र उहाँलाई त्यो पनि थाहा छैन कि सेक्सुअल ह्यारेसमेन्ट भनेको के हो भन्ने कुरा पनि थाहा छैन। अब त्यही माथि फेरि उहाँले, मैले हेरेको थिएँ उहाँको इन्टरभ्यूमा के भन्नु भएको छ भने म लिगल्ली प्रोसेसमा जान्छु, लिगल्ली रूपमा जान्छु भन्दै हुनुहुन्छ र उहाँलाई सेक्सुअल ह्यारेसमेन्ट भनेको कुरा पनि थाहा छैन होइन। त्यो सुन्दाखेरि मलाई अति नै अचम्म लागेको छ।
भनेपछि सुमनजीले तपाईँलाई सेक्सुअल हेरेसमेन्ट चाहिँ गरेकै हो?
गरेकै हो भन्न मिल्दैन, गर्न खोज्नु भएको हो। हजुर, त्यही हो।
भनेपछि कहाँ गएर अड्कियो त? तपाईँबाट अड्कियो कि सुमनजीबाट अड्कियो?
अड्कियो भन्दा पनि मैले इग्नोर गरिरहेको थिएँ, किनकि उहाँ एउटा वर्ल्ड नेपाली म्युजिक अवार्डको महासचिव हुनुहुन्थ्यो र म चाहिँ एउटा कन्टेस्टेन्ट पनि थिएँ र सो त्यही कारणले हुन्छ नि मैले अब उहाँलाई एक्कासी इग्नोर गर्न हुन्छ नि, एक्कासी ब्लक गर्न त मिल्दैन, त्यही पनि मैले इग्नोर चाहिँ गरिरहेको थिएँ भनौँ न। हजुर।
भनेपछि उहाँले जुन प्रस्तावहरू राखिरहनु भएको थियो तपाईँले त्यसको उत्तर दिनुभएको थिएन र पनि उहाँले आफू एकहोरो तरिकाले प्रस्ताव राख्नुभएको हो, त्यही भन्नुभएको हो?
हजुर।
अनि सुमनजीसँग चाहिँ तपाईँको भेटघाट कसरी भएको?
भेटघाट चाहिँ यही अवार्डकै सिलसिलामा भएको थियो।
त्यसपछि तपाईँको यो जुन सुमनजी तपाईँसँग विभिन्न डिमान्ड होइन, सुमनजीलाई चाहिँ एउटा मिडियामा उहाँले भन्नुभएको छ विभिन्न डिमान्डहरू राख्नुभयो भन्ने उहाँले भन्नुभएको छ। तपाईँले सुमनजीसँग के के डिमान्ड राख्नुभएको छ?
त्यस्तो डिमान्ड भन्नाले अब उहाँले कसरी चाहिँ त्यस्तो डिमान्ड भन्नु भएन, उल्टो उहाँले मलाई डिमान्ड गरिरहनु भएको छ हुन्छ नि, तिमीलाई म टप 3मा सपोर्ट गर्छु हुन्छ नि, तिमी र म अब पोखरा घुम्न जाउँ, मनाङ घुम्न जाउँ भन्ने त्यस्तो डिमान्ड उहाँले मलाई राख्नुभएको हो होइन।
तर सुमनजीले त तपाईँले पोखरा घुम्न जाउँ भन्ने कुराहरू गरेको भन्ने कुरा गरेको छ नि त।
होइन, त्यस्तो मैले त्यस्तो केही पनि भनेको छैन होइन। उहाँले मलाई उल्टो ह्यारेसमेन्ट गरिरहनु भएको छ। जब म टप 10मा परेँ भन्ने कुरा आयो नि, त्यहाँदेखि चाहिँ उहाँले मलाई पुरै हुन्छ नि पोखरा घुम्न जाउँ भन्नेदेखि हुन्छ नि, मलाई दाइ नभन्नु भन्नेदेखि एक्कासी उहाँको हुन्छ नि नेचरमा एकदम परिवर्तन आयो के। अनि त्यसपछि उहाँले मलाई त्यसरी ह्यारेसमेन्ट गर्नुभयो 2 हप्ता 3 हप्तादेखि नै त्यही हो खास चाहिँ।
भन्नाले अब दाइ नभन्नु भनेपछि के भन्नु भन्नेको थियो त उहाँले?
दाइ नभन्नु भनेपछि अब उहाँलाई हुन्छ नि अब हाँस उठ्छ होइन। अब म तिमीलाई आजदेखि मामु भन्छु, तिमी मलाई बाबा भन्नु होइन। अनि त्यसपछि हामी दुईजना एकअर्का, हामी दुईजना पोखरा घुम्न जाउँ, हामी मनाङ घुम्न जाउँ भनेर त्यसरी चाहिँ बारम्बार बारम्बार मैले इग्नोर गर्दा गर्दै पनि बारम्बार उहाँले मलाई यसरी इमोसनल ब्ल्याकमेल सँगसँगै सेक्सुअल ह्यारेसमेन्ट चाहिँ गर्न खोज्ने भएको हो।
तर यहाँनिर कुरा कहाँनिर बाँच्यो भने तपाईँको एउटा सुमनको अन्तर्वार्ता पनि मैले हेरेको थिएँ, उसले के भनेको छ भने तपाईँले नै बाबा भनेर म्यासेज गर्ने गरेको, त्यस कारणले मलाई चाहिँ उसले इमोसनल ब्ल्याकमेलिङ गर्न खोजेको भन्ने कुरा पनि त सुमनले भनेको छ। यो वास्तविक कुरा चाहिँ के हो? ठेट कुरा बताइदिनुहोस् न।
वास्तविक कुरा चाहिँ अब के हो भन्दा पनि अब पीडित म हो, तर उहाँले चाहिँ त्यो इन्टरभ्यूबाट चाहिँ के प्रुभ गर्नुभयो भने चाहिँ अब मैले उहाँको हुन्छ नि उहाँलाई रिचार्ज कार्ड मागेँ, सँगसँगै मैले पो पोखरा घुम्न जाउँ भने जस्तो प्रस्ताव राखेँ। त्यस्तो कुरा सुन्दाखेरि हुन्छ नि एकदमै चित्त दुखेको छ। तर वास्तविक कुरा के हो भन्ने कुरा चाहिँ मैले त्यो स्क्रिनसटहरू तपाईँलाई म प्रोभाइड गर्छु होइन, त्यो नै उहाँलाई उहाँ प्ले गराइदिनु, त्यो मैले धेरै बोलिरहनु पर्ने पनि जरुरी छैन जस्तो लाग्छ। किनकि म पीडित हो र हुन्छ नि उहाँको बोलाइ अनुसार चाहिँ के छ भने उहाँ आफै धामी हुनुहुन्छ, आफै बोक्सी हुनुहुन्छ के हुन्छ नि, आफैले मलाई त्यसरी प्रस्ताव राख्नुभयो, फेरि आफै उल्टो मलाई हुन्छ नि उल्टो मलाई उसले प्रस्ताव राखेको यस्तो यस्तो कुरा गर्नुभएको छ होइन। तर त्यो स्क्रिनसट उहाँले हुन्छ नि त्यो स्क्रिनसट प्ले गराइदिनुहोस् होइन, त्यहीबाट नै पुष्टि हुन्छ कि।
अनि तपाईँले रिचार्ज कार्डहरू चाहिँ लिनुभयो कि भएन त?
रिचार्ज कार्ड चाहिँ अब कस्तो रिचार्ज कार्ड भन्दा पनि एज अ कन्टेस्टेन्ट म चाहिँ एउटा भोट माग्ने हुन्छ नि, एज अ कन्टेस्टेन्ट मैले भोट माग्नुपर्ने हुन्छ सबैलाई। मैले उहाँलाई मात्रै होइन, मैले सम्पूर्णलाई हुन्छ नि भोट गर्नुहोस् भनेर भनेको थिएँ। र उहाँलाई चाहिँ मैले हुन्छ नि मलाई रिचार्ज कार्ड पठाउनु, मलाई हुन्छ नि यस्तो गर्नु भनेर मैले उहाँलाई प्रस्ताव राखेको छैन, किनकि एउटा स्क्रिनसट छ तपाईँले
कसले भन्यो त त्यो कुरा चाहिँ भनिदिनुहोस् न।
त्यो कुरा चाहिँ सुमनजीले नै भन्नुभएको थियो। उहाँले नै हेलो डियर होइन, म तिमीलाई आज 2000को नेपाली रिचार्ज कार्ड पठाइदिन्छु भन्ने त्यस्तो प्रस्ताव चाहिँ उहाँले नै अगाडि राख्नुभएको।
जस्तो पछिल्लो समय बजारमा एउटा हल्ला पनि छ, जस्तो छिरिङ डोमा तपाईँले सुमनजीसँग नजिक भएर अवार्ड हातमा लिन्छु भन्ने एउटा सपना देख्नुभयो, लास्टमा सुमनजीबाट नहुने जस्तो भइसकेपछि अवार्ड पाउँदिनँ है भन्ने थाहा भइसकेपछि चाहिँ सुमनजीले मलाई सेक्सुअल हेरेसमेन्ट गर्यो भनेर तपाईँले फेसबुकमा स्ट्याटस राख्नुभएको भन्ने बजारमा एउटा हल्ला पनि आएको छ। यो के हो, साँच्ची हो?
खास कुरा के भयो भने अब वर्ल्ड नेपाली म्युजिक अवार्डको महासचिव जस्तो पदमा बस्नु भएको छ उहाँ।
अनि उहाँले नै मलाई अब तिमीलाई टप 3मा सपोर्ट गर्छु, तिमीलाई हुन्छ नि यस्तो गर्छु भनेर प्रस्ताव राख्नुभयो फर्स्टमै। अनि पछि फेरि उहाँले नै हुन्छ नि अब मैले उहाँले बार बार मलाई प्रस्ताव राख्दाखेरि पनि मैले नमानेपछि उहाँले नै मलाई हुन्छ नि अब मलाई रिस उठ्यो, अब म भोलि नेपाल आउँदैछु, अब म तिमीलाई हुन्छ नि अब सपोर्ट गर्दिनँ भन्ने जस्तो टाइपको हुन्छ नि त्यसरी मलाई ब्लक गर्नुभयो क्या उहाँले चाहिँ। जुन दिन उहाँले ब्लक गर्नुभयो त्यो ब्लक गर्नुभएपछि चाहिँ मैले खासै यो अवार्ड भन्ने कुरा चाहिँ यस्तो खालको चाहिँ काम छैन रहेछ भन्ने कुरा चाहिँ मैले महसुस भएपछि मैले खासमा छोडिसकेको थिएँ। तर पछि चाहिँ मेरो दाइ हुनुहुन्छ पासाङ शेर्पा, अनि उहाँले चाहिँ के भन्नुभयो भने अब तिमी यत्रो अगाडि आइसक्यौ, यत्रो 3 महिना भयो तिमी यसरी अवार्डको लागि खटिएको, भोट मागेको, मान्छेलाई हुन्छ नि सबैलाई भोट मागेको, किन यसरी छोडेको भनेर भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ मैले के भने भने अब यस्तो खालको हुन्छ नि आफ्नो एउटा जब अवार्डको लागि आफ्नो एउटा अस्तित्व नै हुन्छ नि दाउमा राखेर एउटा अवार्ड जितिन्छ भने त्यस्तो खालको अवार्ड चाहिएन मलाई, अब म यस्तो अवार्डहरूमा चाहिँ भाग लिन्न भनेर मैले दाइलाई भनेपछि चाहिँ दाइले के भन्नुभयो भने होइन यस्तो खालको मान्छेलाई चाहिँ छोड्नुहुन्न होइन, यस्तो मान्छेलाई चाहिँ कुरा गरौँ भनेर पछि चाहिँ भनेपछि चाहिँ अनि हाम्रो यही अवार्डकै अध्यक्ष हुनुहुन्थ्यो आङ्गेलु शेर्पाज्यू, अनि उहाँलाई चाहिँ हामीले भन्यौँ तपाईँको हुन्छ नि पदको महासचिवले चाहिँ मलाई यस्तो यसरी ह्यारेसमेन्ट गरिरहनु भएको छ 2 हप्तादेखि, म हुन्छ नि निरन्तर आफ्नो आफ्नो परिश्रमले आफ्नो आफ्नो योग्यताले यसरी भोट मागिरहँदाखेरि पनि उहाँले चाहिँ मलाई बारम्बार यसरी प्रस्ताव राखिरहनु भएको छ होइन। अनि अब यस्तो भएको कारणले चाहिँ अब म यो कम्पिटिसन नै म अब लड्दिनँ, अब म गर्दिनँ भनेर मैले यही अवार्डकै अध्यक्ष आङ्गेलु शेर्पाज्यूलाई चाहिँ मैले यो कुरा राखेपछि अनि यो कुरा बाहिर आएको हो।
जस्तो तपाईँको यो वर्ल्ड नेपाली म्युजिक अवार्डका जुन आयोजकले तपाईँलाई प्रयोग गरेर सुमनलाई फसाउन खोजेको भन्ने पनि त आरोप लगाएको छ नि सुमनजीले एउटा मिडियामा अन्तर्वार्ता दिँदाखेरि, के वास्तविक कुरा हो यो?
होइन, यो चाहिँ वास्तविक कुरा चाहिँ हुँदै होइन। मलाई उहाँले ह्यारेसमेन्ट गरेपछि चाहिँ मैले आङ्गेलु शेर्पा अध्यक्षज्यूलाई यो कुरा राखेपछि चाहिँ उहाँले निलम्बन गर्नुभएको हो र यो उहाँहरूको कर्तव्य पनि हो। अब मेरै ठाउँमा अरू कोही कास्टको भएको भए पनि उहाँले यही गर्नुहुन्थ्यो होला सायद।
त्यो जुन आयोजकहरू तपाईँका दाजुहरू छन् भन्ने कुरा छ नि, के हो यो?
होइन, अब एउटै समुदायको भएपछि अनि त्यही माथि अब हाम्रो चाहिँ यो पिनासा खाम्पाछे भन्ने हुन्छ होइन, अनि उहाँ पनि पिनासै हुनुहुँदो रहेछ, म पनि पिनासै हो होइन। अब हाम्रो शेर्पा समुदायमा चाहिँ अब समुदायको सम्पूर्ण मेरो दाजुभाइ नै पर्छ होइन, त्यस्तो खालको कुरा गर्ने हो भने चाहिँ। हजुर।
तपाईँको जुन यो विषयमा उजुरी पनि परेको थियो नि,
यो विषयमा भन्दा नि खासमा चाहिँ अब अर्गनाइजर टिमहरूले चाहिँ यो कुरा चाहिँ बाहिर नखुलाउनु भन्नुभएको थियो फर्स्टमा चाहिँ, अनि मैले खुलाएन पनि 4 दिनसम्म। अनि पछि चाहिँ के भयो भने 4 दिनपछि चाहिँ सुमनजी यहाँ नेपाल आउनुभयो। नेपाल आएपछि चाहिँ उहाँले नै हामीलाई 4 बजे टाइम दिएको थियो र अर्गनाइजर टिमसँगै म र मेरो दाइ पनि थियौँ। अनि भरे उहाँ आउनु भएन, त्यसपछि चाहिँ त्यो दिन आउनु भएन, उहाँ सिधै हनुमान ढोका जानुभएको रहेछ। म र मेरो दाइ विरुद्ध चाहिँ केस फाइल पनि गरिदिनु भएको रहेछ। के
कस्तो खालको केस गर्नुभएको रहेछ उहाँले?
उहाँले चाहिँ खास मानहानीको मुद्दा हाल्नु भएको रहेछ हामीलाई चाहिँ, अब मेरो दाइ र मलाई चाहिँ।
मानहानि भन्नाले जुन तपाईँले एउटा स्ट्याटस हाल्नुभयो त्यही विषयलाई लिएर हो?
हजुर, त्यही विषयले नै हो खास चाहिँ।
अनि त्यहाँ के भयो? मैले सुनेअनुसार तपाईँले माफी पनि माग्नुभयो अरे त्यहाँ गएर, त्यहाँ आफूले स्ट्याटस हाल्नुभयो हेरेसमेन्ट भयो भनेर, त्यहाँ गएर फेरि माफी माग्नुभयो भन्ने सुनियो नि।
हजुर, खासमा चाहिँ के भएको थियो भने चाहिँ ह्यारेसमेन्ट त मलाई भएकै हो होइन, ह्यारेसमेन्ट भएकै हो। अनि इमोसनल ब्ल्याकमेल पनि उहाँले मलाई गर्नै भएको हो। मेरो फाइलहरू सबै रेडी गरेर म चाहिँ महिला सेलमा उजुरी हाल्न गएको थिएँ बिहान, र मेरो उजुरी दर्ता हुने बित्तिकै उहाँलाई फोन गएको थियो, सुमनजीलाई फोन गएको थियो। अनि सुमनजीलाई फोन गर्दाखेरि चाहिँ सुमनजीले के भन्नुभयो भने आउँदैछु भन्दै हुनुहुन्थ्यो। अनि भरे त फेरि ठ्याक्कै त्यसको 20-25 मिनटपछि फेरि मलाई अपराध महासङ्घबाट फोन आयो कि, अनि तपाईँले हुन्छ नि सुमनजीले तपाईँलाई यहाँ उजुरी हाल्नुभएको छ, हिजो नै हाल्नुभएको रहेछ, अनि तपाईँ यहाँ आउनु पऱ्यो भनेर भन्नुभयो। अनि त्यसपछि म त्यहाँ गएँ। अनि गएपछि के भयो भने मैले त्यो स्ट्याटस चाहिँ अब लेख्नु नहुने रहेछ खास चाहिँ, अनि मैले पछि थाहा पाएँ, अनि किनकि मानहानीको मुद्दा लाग्ने रहेछ भन्ने कुरा मलाई थाहा थिएन त्यो फर्स्ट।
तपाईँलाई त्यो कुरा थाहा थिएन पहिले?
हजुर, मलाई थाहा थिएन, किनकि मलाई त एकदम पीडा परेको थियो नि त, एउटा म पीडित मान्छे, मलाई त्यस्तरी 2 हप्तासम्म हुन्छ नि त्यस्तो मानसिक तनाव दिएको थियो। अनि त्यही माथि अब अर्गनाइजरहरूले पनि अब उहाँहरूले त आफ्नो तर्फबाट कारबाही गर्नुभयो, तर मलाई अझै पनि चित्त बुझेको थिएन नि त। त्यही भएको कारणले मैले चाहिँ अब सम्पूर्णमा अब मैले यस विरुद्ध चाहिँ मैले के गर्न सक्छु भनेर चाहिँ मैले एउटा स्ट्याटस लेखेको थिएँ। तर त्यसैलाई आधार बनाएर उहाँले मलाई मानहानीको मुद्दा हाल्नु भएछ। अनि त्यहाँ बोलायो, अनि बोलाएपछि चाहिँ के भयो भने छलफल भयो। अनि छलफल भएपछि चाहिँ मेरो पक्षको पनि सबै फाइलहरू त्यहाँ हेर्नुभयो उहाँले। अनि त्यसपछि सुमनजीको पनि त्यो जुन उहाँले उजुरी गर्नुभएको त्यो सबै फाइलहरू हेर्नुभयो। अनि त्यसपछि चाहिँ के भन्नुभयो भने अब सुमनजीले पनि उहाँलाई यसरी ह्यारेसमेन्ट गर्नुभएको रहेछ होइन, अब तपाईँले पनि त्यसरी सामाजिक सञ्जालमा त्यस्तो खालको पोस्टहरू पोस्ट नगर्नुपर्ने थियो हुन्छ नि, तपाईँबाट पनि गल्ती भएको छ र अनि सुमनजीबाट पनि गल्ती भएको छ र अहिले यो फर्स्ट टाइम भएको कारणले चाहिँ तपाईँहरू एउटा मिलापत्र गर्नुहोस् भनेर,
दुवै पक्ष मिलेर जानुहोस् भन्ने चाहिँ प्रहरीको कुरा।
हजुर त्यसरी मिलेर जानुहोस् भनेर भन्नुभयो होइन। अनि त्यसो भएपछि चाहिँ अब मैले पनि सोचेँ, एकतर्फी सोचेँ, किनकि ठ्याक्कै त्यो दिनको भोलिपल्ट चाहिँ मेरो इङ्गेजमेन्ट थियो। अनि मेरो फ्यामिलीबाट पनि प्रेसर आइरहेको थियो र सुमनजीले चाहिँ मलाई त्यहाँनिर हुन्छ नि आम्ने सामने नै के भन्नुभयो भने यसरी नै हात जोडेर नै भन्नुभएको थियो कि बहिनी पहिलोचोटिलाई माफ गरिदिनुहोस् होइन, मबाट गल्ती भयो र आइन्दा हुन्छ नि आइन्दा म यस्तो काम गर्ने छुइनँ र तपाईँको दाइलाई पनि सम्झाइदिनुहोस् भनेर मलाई उहाँले भन्नुभयो होइन। अनि त्यसपछि ठ्याक्क मेरो भोलिपल्ट मेरो इङ्गेजमेन्ट पनि थियो। अनि त्यो कारणले पनि अब यो कुरालाई लम्बाइरहँदाखेरि मेरो आफ्नो प्रोफाइललाई पनि अलिक गाह्रो पर्ने भएको कारणले चाहिँ मैले त्यही स्टप गरिदिएँ। अनि एउटा मानवताको हिसाबले चाहिँ मैले के सोचेँ भने अब भगवान् गौतम बुद्धले नि भनिरहनु भएको छ होइन, गल्ती गर्ने भन्दा माफी दिने ठुलो हुन्छ भनेर। सो मैले एकचोटिको लागि भनेर उहाँलाई माफी दिएँ, तर उहाँले चाहिँ यही कुरालाई कसरी प्रेजेन्ट गर्नुभयो भने ठ्याक्क त्यसको 3 दिनपछि उहाँले फेरि मलाई हुन्छ नि त्यसरी इन्टरभ्यूबाट हुन्छ नि मेरो चरित्र हत्या गरेर हुन्छ नि त्यस्तो गर्नुभयो। अनि
बाहिर हल्ला पनि आए होइन, तपाईँले जुन त्यहाँ माफी दिनुभयो, माफी गर्नुभयो, दुई पक्षबीच छलफल गरेर सहमतिमा पनि आउनुभयो, तर सहमतिमा आउनुभन्दा अगाडि त्यसरी यत्रो बजार लिएको काण्ड त्यति सामान्य कुरामै मिल्नु भएछ, कतै छिरिङले चाहिँ आर्थिक लेनदेन गरेर चाहिँ मिलेको होइन यो कुरा भन्ने बजारमा हल्ला पनि आएको छ कि सुमनजीसँग तपाईँहरूको आर्थिक लेनदेन भएको छ कि छैन?
होइन, त्यस्तो आर्थिक लेनदेन त्यस्तो केही पनि भएको छैन। हजुर,
जस्तो तपाईँको दाईसँग त कुरा भएको थियो अरे, दाईले चाहिँ क्षतिपूर्तिको माग गर्नुभएको थियो अरे नि त सुमनजीसँग, इन्टरभ्यूमै उहाँले कुरा गर्नुभएको छ यो विषयमा।
क्षतिपूर्तिको माग भन्दाखेरि किन त्यो माग चाहिँ किन गरियो भन्ने खालको क्वेसन पनि हुनुपर्ने हो खास चाहिँ होइन। तर क्षतिपूर्तिको माग चाहिँ किन गरियो भने चाहिँ उहाँले मेरो दाइले आफैले नै मेरो लागि भोट हुन्छ नि 10-15 हजारभन्दा बेसीकै भोट गर्नुभएको थियो। अनि त्यही माथि यत्रो हुन्छ नि यत्रो दुःख गरेँ मैले 3 महिना खटेर मेरो आफ्नो कति प्रोजेक्टहरू थियो सबै पेन्डिङमा राखेर मेरो अब कलेजहरू पनि हुन्छ नि धेरै छुट्यो यही अवार्डकै कारणले। अनि धेरै मानसिक तनाव पनि भयो, धेरै टर्चर सहे पनि होइन। अनि त्यो कारणले चाहिँ उहाँले चाहिँ अब यसरी सहनु हुँदैन होइन, अब यत्रो मेहनत खेर गयो र त्यसको क्षतिपूर्ति चाहिँ कसले बेहोर्ने भन्ने कुराले चाहिँ खास आएको हो यो कुरा चाहिँ।
छिरिङ डोमा शेर्पाले होइन यो जति पनि हत्खण्ड गरेको छ अहिले, यो जुन सुमनसँगको काण्ड छ, यो चाहिँ अमेरिका जानका लागि गरेको हत्खण्ड भनेर चाहिँ बाहिर हल्ला आएको छ नि, के तपाईँले अमेरिका जानका लागि यस्तो जुन हत्खण्ड गर्नुभएको हो?
त्यस्तो केही पनि होइन है। म एउटा पढी लेखेको शिक्षित केटी हुँ र अहिले मैले चाहेँ भने, अहिले पनि मैले चाहेँ भने म आइएल्स टफेल क्लास लिएर अमेरिका जान सक्ने एउटा क्षमता भएको मान्छे हो। र यस्तो खालको अवार्ड, यस्तो खालको अमेरिका जानकै लागि यस्तो हत्कण्डा चाहिँ मैले अपनाउनु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
जस्तो पछिल्लो समय यो जुन यस्तो हल्ला बजारमा आयो नि, मिडिया तपाईँको पछि लागेको थियो, मिडियाले तपाईँलाई पटक पटक फोन गर्यो, सम्पर्कमा पनि आउनु भएन भन्ने हल्ला पनि आएको छ। तपाईँ मिडियाले सम्पर्क गर्दाखेरि सम्पर्कमा किन आउनु भएन?
यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ गलत नै अफवाह फैलाएको हो।
किनकि मैले सुमनजीको त्यो जुन इन्टरभ्यू पनि हेरेँ, आर्टिस्ट खबर भन्ने एउटा मिडियाले लिनुभएको रहेछ। उहाँले चाहिँ के भन्नुभएको थियो भने जेनिफर पिनासाजीलाई चाहिँ हामीले बार बार कन्ट्याक्ट गर्दाखेरि पनि उहाँ कन्ट्याक्टमा आउनु भएन भन्ने खालको कुरा उहाँले भन्नुभएको रहेछ इन्टरभ्यूमा। तर उहाँले मलाई इभन हुन्छ नि एउटा कल पनि गर्नुभएको छैन र एउटा हुन्छ नि एउटा म्यासेज सुद्धा पनि गर्नुभएको छैन कि यो चाहिँ बाहिर यत्तिकै हुन्छ नि हल्ला फैलाइएको हो चाहिँ यो चाहिँ खास चाहिँ।
भनेपछि तपाईँ कन्ट्याक्टमै हुनुहुन्थ्यो?
हजुर, म कन्ट्याक्टमै थिएँ, सबैको कन्ट्याक्टमै थिएँ। तर मैले यो हुन्छ नि कानुनी प्रक्रिया अनुसारले चाहिँ बाहिर यसरी खुलेर हुन्छ नि इन्टरभ्यू दिन नमिल्ने कारणले चाहिँ मैले इनबक्समा जसले मलाई कन्ट्याक्ट गर्नुभयो मैले उहाँहरूलाई चाहिँ मैले त्यसरी नै उत्तर दिएको थिएँ।
जस्तो अब तपाईँको यो काण्ड त यसरी सेलाउँदै गएको छैन, झन् उग्र रूप भएर आउँदैछ। तपाईँले कानुनी उपायहरू चाहिँ के गर्न तयारीमा गर्दै हुनुहुन्छ अहिले?
अब कानुनी तयारीमा भन्दाखेरि चाहिँ अब त्यो अलिक खुलाएर भन्न मिल्दैन, त्यो चाहिँ अब कानुनी प्रक्रिया त्यो भित्रभित्रै हुन्छ। किनकि अब स्ट्याटस किन डिलिट गर्यो भन्ने जस्तो कुरा होइन, अब बाहिर हुन्छ नि प्रुफहरू हामीलाई देखाऊ भन्ने जस्तो कुरा होइन, यो चाहिँ अब कानुनी प्रोसेसमा भएको कारणले चाहिँ त्यो सबै खुलाउन नमिलेको हो, खास चाहिँ त्यही हो।
भनेपछि नियमअनुसार तपाईँ पनि कानुनी रूपमा जाँदै हुनुहुन्छ अहिले?
हजुर, म जाँदैछु।
हस्, हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पनि आएका छौँ र जाँदा जाँदै हाम्रो अखबार अनलाइन टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
मेरो आवाजलाई अखबार अनलाइन टिभीले बाहिर ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, छिरिङ डोमा शेर्पाको घटना जस्ता धेरै घटनाहरू दिनानुदिन घटिरहेका छन् र धेरै पीडित बनेका छन्, जसले ती घटनाहरूलाई बाहिर ल्याउन चाहेका छैनन्। हुन्छ, दबावमा हुनसक्छ, उनीहरूको आफ्नो इज्जतको सवाल हुनसक्छ। यी विभिन्न कुराले गर्दाखेरि उनीहरूले यस्ता र यी घटनाहरू बाहिर ल्याउन चाहेका छैनन्। यसरी घटनालाई लुकाएर राख्नु भनेको आफूलाई नै कमजोर बनाउनु हो र त्यसैले पीडा दिने मान्छेले यसरी घटना लुकाउँदै गयो भने पीडा दिने मान्छेले झन पीडा दिँदै जानेछ। त्यसैले पीडित मान्छेले आफ्ना पीडाहरू बाहिर ल्याएको खण्डमा पीडा दिने मान्छे कानुनी कठघेरामा छिट्टै आउँछ। त्यसैले तपाईहरूसँग पनि यस्ता घटनाहरू छन् भने लुकाएर नराख्नुहोस्, बाहिर ल्याउनुहोस्, कानुनी उपचारको बाटो रोज्नुहोस् भन्दै आजको यो अन्तर्वार्ता यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। त्यसैगरी यो हाम्रो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीले यस्तै भिडियोहरू निरन्तर यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यसैगरी हामीले प्रस्तुत गरेका भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला भन्दै अर्को एपिसोडमा म उपस्थित हुनेछु। आजको यो एपिसोडबाट म बिदा चाहन्छु। नमस्ते।